दर्शकवृन्द, उज्यालो नेपालका प्रतीक मानिएका कुलमान घिसिङ ऊर्जा मन्त्री भएसँगै ऊर्जा मन्त्रालयका कर्मचारी खुसी देखिएका छन्।
देशलाई नै एउटा उज्यालोतर्फ लानुभएको थियो। अब यो हाम्रो सम्पूर्ण संरचनालाई पनि एउटा रोशनी उज्यालो दिनुहुनेछ भन्ने हामी सबै अब आशावादी छौँ।
उसो त 16 घन्टे लोड सेडिङको अन्धकारमय देशलाई उज्यालो दिएर जनताको मन जितेका कुलमानको सिंहदरबारमा इन्ट्री भएसँगै सिंगो नेपाल नै बनाउन उनले भूमिका खेल्नेमा जनता आशावादी बनेका छन्।
पहिलादेखि नै ऊर्जाकोमा मास्टर माइन्डै भनौँ होइन, अब पहिलादेखि राम्रै गर्नुहुन्छ, सबै राम्रै गर्नुहुन्छ, आशा छ, विश्वास छ, राम्रै गर्नुहुन्छ। तर ऊर्जामा उहाँ जतिको गर्न सक्ने अरू कोही पनि सायद थिएन पनि, आउँदैन होला पनि, उहाँ नै हो एउटा। आम जनता एकदम विश्वास छ, उहाँ यो क्षेत्रमा उहाँले एकदम राम्रो गरेर देखाउनुहुन्छ।
कालीकोट, हुम्ला, जुम्ला जस्ता यस्ता पछाडि रहेका जति पनि जिल्लाहरू छन्, ठाउँहरू छन्, त्यहाँका बासिन्दाहरू अहिले खुसी छन्।
सबै खुसी छन् अहिले नै कुलमान घिसिङ भएको पहिला पनि खुसी, अहिले पनि खुसी, एकदम खुसी भएका छन्।
रातभरि सिंहदरबार बलेको छ होइन, अब अन्धकारबाट हामी उज्यालो हाम्रो घरसम्म पुग्छ कि भन्ने चाहिँ अब आशावादी छौँ। अब जलेको ठाउँबाट उही सबैले भने जस्तो हामी उठ्नेछौँ भन्दै हामी पनि अब आफ्नो आफ्नो ठाउँबाट सरसफाइ गर्दै अब सकेको जोगाउँ भन्नेतिर लागेका छौँ। अब सामान कागजपत्रहरू उही अब कतै एक ठाउँमा सुरक्षित भएको भए एउटा कोठा नजल्दाखेरि त्यो चाहिँ त्यहाँ भएको भए चाहिँ बरु नजल्ने रहेछ, नबिग्रिने रहेछ, नोक्सान नहुने रहेछ भने जस्तो अहिले चाहिँ त्यस्तो खालको अवस्था छ सर होइन। अब नाजुक छ काम गर्ने वातावरण बस्ने। अब आदि एकापट्टि तपाईँलाई चाहिँ बत्तीसम्म चाहिँ अहिले यतिखेर ल्याउनु भएको छ होइन, बनाउनु भएको छ। एकापट्टि चाहिँ अब त्यो जहाँ जहाँ एसीहरूसँग जोडिएको लाइन कनेक्सन चाहिँ पुरै तारै चाहिँ बाँधिएर बसेको अवस्था छ। पुरै जिरोबाट बनाउनु पर्नेछ। देशलाई नै एउटा उज्यालोतर्फ लानुभएको थियो। अब यो हाम्रो सम्पूर्ण संरचनालाई पनि एउटा रोशनी उज्यालो दिनुहुनेछ भन्ने हामी सबै अब आशावादी छौँ।
उहाँबाट चाहिँ एउटा कर्मचारीहरू आशा बोकेर बस्नु भएको छ भन्दा फरक नपर्ला।
हजुर, हामी एकदमै सबै कर्मचारी अहिले अब देश राम्रो होला, हामी पनि अब एउटा देशप्रति चाहिँ अब दुःख छँदैछ, दुःख सँगैसँगै हामी चाहिँ अब आशा राखौँ राम्रो होस्, राम्रो हुनेछ। अब अघि मैले भनिहालेँ, अब एउटा अन्धकारमय चाहिँ जुन अब रातभरि सिंहदरबार बलेको छ होइन, अब अन्धकारबाट हामी उज्यालो हाम्रो घरसम्म पुग्छ कि भन्ने चाहिँ अब आशावादी छौँ, पक्कै पनि आशावादी छौँ।
पक्कै पनि
अब अरू चाहिँ अब हेरौँ भोलिका दिनमा राम्रो परिस्थिति हुँदै गयो भनेदेखि राम्रो हुँदै जाला।
पहिलादेखि नै ऊर्जाकोमा मास्टर माइन्डै भनौँ होइन, अब पहिलादेखि राम्रै गर्नुहुन्छ, सबै राम्रै गर्नुहुन्छ, आशा छ, विश्वास छ, राम्रै गर्नुहुन्छ।
जनताले अपेक्षा धेरै गरेका छन् कुलमान घिसिङबाट।
एकदम धेरै गरेका छन्, एकदम धेरै गरेका छन्, धेरै गरेका छन् र जनताले चाहेको हिसाबले उहाँ गर्न पनि सक्नुहुन्छ, यति आशा छ।
ऊर्जा क्षेत्रमा अब विशेष गरी विद्युतको क्षेत्रमा होइन, इलेक्ट्रिसिटीको क्षेत्रमा जुन उहाँले योगदान दिनुभयो र जसरी उहाँ निस्किनु पर्यो, कसरी भित्रिनु भयो ल भनिदिनुहोस्।
अब यो त अब समय नै एउटा भनौँ होइन, अब उहाँलाई अब कसरी निकालियो, किन निकालियो त्यो त अब निकाल्ने मान्छेहरूलाई नै थाहा होला, अब पहिलाको मन्त्री प्रधानमन्त्रीहरूलाई थाहा होला। तर ऊर्जामा उहाँ जतिको गर्न सक्ने अरू कोही पनि सायद थिएन पनि, आउँदैन होला पनि, उहाँ नै हो एउटा।
दर्जनौँ प्रेसर र दर्जनौँ अपेक्षासहित उहाँले जुन भारी बोक्नु भएको छ, यसमा खडा उत्रिनुहुन्छ भन्ने आम जनता
एकदम विश्वस्त छ, आम जनता एकदम विश्वस्त छ। उहाँ यो क्षेत्रमा उहाँले एकदम राम्रो गरेर देखाउनुहुन्छ, एकदम विश्वास छ, एकदम सकिन्छ, सकिन्छ।
त्यो अपेक्षा गर्न सकिने ठाउँहरू छन्। के छ अहिलेको ठ्याक्कै मन्त्रीमण्डललाई लिएर र प्रधानमन्त्रीदेखि मन्त्रीमण्डललाई लिएर जनताको विचार, तपाईँको अपेक्षा
जनता अहिले एकदम खुसी नै छन् होइन, पहिलादेखि खुसी नै छन्। अब देश नयाँ नेपाल बन्छ, अहिले बनेको मन्त्रीहरू पनि एकदम ठिक छन्, सबै जनताको भाव आशा बुझ्ने नै सबै मन्त्रीहरू बनिरहेछन् अहिले।
ठिक छन् उहाँहरू अपेक्षा गर्ने?
एकदम एकदम अपेक्षा एकदम छ र जनताको आशा पनि पुरा गर्नुहुन्छ उहाँहरूले।
ऊर्जा मन्त्रालय अगाडि टक्क उभिएर प्रतीक्षारत हुनुहुन्छ, के को पर्खाइमा हुनुहुन्छ तपाईँ?
हाम्रो मन्त्रीज्यू नयाँ आउँदैछन् कुलमान घिसिङ भनेर स्वागतको लागि आए।
कुलमान घिसिङलाई स्वागतको लागि किन स्वागतको लागि आउनुभयो? के सम्झेर आउनुभयो? के सोचेर आउनुभयो?
यो किनभने पहिला पनि चिनेको, अब अहिले नयाँ नेतृत्व केही गर्न सक्छन् कि, अब उज्यालो कार्यक्रम अन्धारामै बसेको अहिले हामी त्यस
पहिला कसरी चिन्नुभयो? चिन जान्छ तपाईँको पर्सनल्ली, व्यक्तिगत रूपमा?
व्यक्तिगतमै एक यहाँ आए बेला यो उयोमा विद्युत प्राधिकरणमा भेट भएको थियो, त्यसो त्यहीँबाट चिन्यो।
के सिलसिलामा भेट भएको थियो तपाईँको?
त्यो लाफागढमा त्यो बत्ती निकालौँ भनेर त्यसो उनीबाट कालीखोर।
त्यो हुम्लामा बत्ती निकाल्नको लागि तपाईँ कालीकोटमा बत्तीको लागि भेट्न आउनु भएको थियो, गरिदिनु भयो काम?
काम त गर्नुभयो उनले, अरू पनि काम अरू बाँकी छ। अब फेरि त्यहीँ गइसकेपछि अरू केही काम
ठ्याक्कै भन्नु न, के गरिदिनु भयो कालीकोटको लागि? तपाईँ उहाँलाई भन्न आउनुभयो, त्यस पछाडि काम भयो कि भएन? सररको अलिकति छोटोमा भनिदिनुहोस्।
होइन, काम त भयो, उनले प्रत्येकमा काम गरिराखेका छन्। त्यसो गइसकेपछि फेरि अझ अहिले अन्धको अन्धै जस्ताको त्यस्तो छ।
भनेको कुलमानको पालामा तपाईँको क्षेत्रको कालीकोटमा बत्ती बल्या हो?
हजुर हजुर, होइन, उनको पालामा बत्ती बलेको स्वीकार गर्नु, यो अँध्यारो ठाउँको मान्छे हुन्, उनलाई अलिकति सहयोग गर्नुपर्छ भनिदिनु भएको थियो।
कालीकोटमा? ए त्यही भएर अब त मन्त्री भयो त, ल भन्नुहोस् के छ अपेक्षा?
अब मन्दिरमा हामी पुरै उज्यालोमा बस्न पाउँछौँ भनेर खुसी लाग्यो, त्यस कारण एकछिन यहाँ आएर भेटघाट गरेर भनेर।
कालीकोट, हुम्ला, जुम्ला जस्ता यस्ता पछाडि रहेका जति पनि जिल्लाहरू छन्, ठाउँहरू छन्, त्यहाँका बासिन्दाहरू अहिले खुसी छन्?
सबै खुसी छन् अहिले, तिनले भएको पहिला पनि खुसी, अहिले पनि खुसी, एकदम खुसी भएका छन्।
अब पहिला म्यानेजिङ डाइरेक्टर एउटा निर्देशक थिए, अहिले त मन्त्रालय नै उहाँको जिम्मामा लु गर भनेर छोडिदिएका छन्। गर्लान्?
गर्छन् तिनले, अब जिम्मा पुरै पाएपछि उनले काम गर्छन् भन्ने हामी आशा छ।
आशा मात्र कि गर्लान् मात्र?
होइन, काम पनि गर्छन्, उनको त व्यवहार देखेर पनि हामी सब खुसी छ, तर काम गर्छ।
अब त्यो बेला कालीकोटमा मात्रै बत्ती बल्यो, अब कहाँ कहाँ बल्नुपर्छ भनिदिनुहोस् न नवनियुक्त मन्त्रीज्यूलाई।
होइन, हाम्रो गाउँमा पुरै बत्ती बल्नु पऱ्यो भनेर हुम्ला, जुम्ला, डोल्पा यो जति ठाउँमा दुर्गम ठाउँमा त्यो सबै ठाउँमा पनि नपुगेको ठाउँमा पनि बत्ती बाल्नु पऱ्यो, सहयोग गरिदिनु होला भनेर।
प्रत्येक शाखामै कम्प्युटर छैनन्, प्रिन्टर छैनन्, जुन काम गर्नुपर्ने अब अहिले हामीले विद्युतीय माध्यमबाट चाहिँ काम गर्नुपर्नेमा छैनन्। अब तिनीहरूलाई चाहिँ बनाउँदा अब बन्ने बिग्रेकालाई बनाउन सकेसम्म बनाउन कोसिस गर्ने हो होइन। अब आजबाट मुचुल्का पनि उठ्ला है, अब बिग्रेका भत्केका खोजी पनि होलान्। अनि अब त्यही हो सर, अब बिस्तारै अब ती कम्प्युटरहरू बनाउँदा जोडिँदा बिग्रेकालाई सम्भार मर्मत सम्भार गर्दासम्ममा अब लाग्ला सर, यो दसैँ अगाडिसम्म काम खासै त्यस्तो होला जस्तो चाहिँ लाग्दैन। अब जति छन् त्यसैबाट चाहिँ छैनन् भन्दा पनि छन् र छन् भन्दा पनि छैनन्, त्यस्तो अवस्था छ।
छ भन्दा पनि छैन।
अब कतै अर्को शाखाबाट प्रिन्टर ल्याउनु पर्ने छ, अर्को एउटा शाखाबाट कम्प्युटर ल्याउनु पर्ने होला, त्यसरी चाहिँ काम गर्नुपर्छ। सबै मिलेर चाहिँ अहिलेको जल्दो बल्दो अवस्थामा चाहिँ हामीले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। आज तिम्रो काम मैले किन गर्ने भन्दा हाम्रो मनोबल गिरेको छैन सर।
मनोबल त गिरेको छैन नि तपाईँहरूको।
हामी चाहिँ एकले अर्कालाई सकेसम्म साथ सहयोग गरेर आफ्नै सहकर्मीलाई चाहिँ मसँग भएको तपाईँसँग छ, तपाईँसँग भएको मसँग छ भनेर हामी अगाडि बढ्नेछौँ र हामी उठ्नेछौँ।
हामी उठ्नेछौँ।
हजुर।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै।